अब दसैँको लागि टिका लाउँदैछु म र मैले फ्यामिलीको भिडियो पनि बनाउँदैछु र सम्पूर्ण सबैजनालाई ह्याप्पी दसैँ। र अहिले सुरु भएको त छैन, अब सुरु हुन्छ होला सायद। मैले यो कपडा मैले लगाएको पुरै भिडियो हेर्नु होला। यति बेला चाहिँ हामी घरमा बुटोलको बरान्डामा बसिराखेको छु म, घरको अगाडि। पुरा भिडियो हेर्न सक्नुहुन्छ मेरो ब्लगमा, शिव पाण्डे युट्युब च्यानलमा आउँदैछ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र ह्याप्पी दसैँ र टिका लगाएकोदेखि खाएकोदेखि सबै भिडियोहरू मैले हालेको हुन्छु, क्याप्चर गरेको हुन्छु, तपाईँहरूले हेरिदिनु होला एकपटक है। के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्दै म थोरै अहिले चाहिँ अब टिका लगाएको भिडियो अनि त्यसपछि हामी गएको भिडियो होइन, सबै भिडियो फुल भिडियो चाहिँ आज तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। सो गाइस ओके, सो फाइनल्ली अब तयार हुन लागिसक्यो होइन। अब जाने बेला पनि भइसक्यो, टिका लाउने बेला अब लगभग 11:55मा टिका छ। सो अब निस्किने बेला भइसक्यो। मम्मीहरू तयार हुनुहुन्छ, पानी पर्ला पर्ला जस्तो छ होइन। सो मौसम पनि ल जाऊँ मम्मी, ल छिटो। अब तयार भइसक्यो। ड्रेस चाहिँ हेर्नुहुन्छ मेरो कस्तो छ ड्रेस।
हाम्रो पनि
बेला गरेको हुन्छ।
53 भयो।
भयो, अब सुरु
कसैकोमा 54 भयो।
भयो, अब लगाइदिएपछि अब जानुपर्छ।
लगाइदिनु सानो भयो। ल उज्यालो पनि भयो, बत्ती खोलेपछि उज्यालो पनि भयो। ल लगाइदिनु लगाइदिनु। तपाईँ लगाइदिनु के अलिक फुको भएछ क्या यति उस यहाँ चाहिँ यही थप्नुहोस् त यति पानी फुको भएछ यति केही हुन्न, हातले चोकेर उ गर्नु न। अब सुरु गर्नु ठिक्क समय
ल है, ल सुरु भयो है। ल ल ल ह्याप्पी दसैँ। ल
राखिसक्यो। उहाँ राखेछ, उहाँ छ कि थुप्रै छ?
छ छुट्टै छ क्या।
उहाँ अलग्गै राखेछ।
जता पनि गयो हुन्छ, तिनजना बस्नु मिल्छ।
यो भयो
लगाइदिने लगाइदिने, सुरु गर्नु।
भयो, पूजा गरेको
पूजा गरिसकेको छ क्या, सबै गरेको छ।
ल सुरु भयो ह्याप्पी दसैँ है। ल ल
ल हेपी दसैँ।
धेरै पढ्ने, नरिसाउने, धेरै टिभी नहेर्ने, पढ्नुपर्छ धेरै, अनि टिभी हेर्छौ।
त्यस्तो छैन यसको त। अब बाहिर यो केही हुन्न अहिले, पछि भित्र जानु
कति सिधा आँखा कमजोर भइसक्यो, यी चस्मा लगाइसक्यो।
थोरै लगाइदिनु अहिले, बिचरा धेरै गर्नुहुन्छ।
समाउँछ कि बाल्टी
ल भयो, ल ल ल ल ल,
लगाइदिनु।
ल ल ल
त्यही बस्यो, मैले लगाइदिन्छु।
नमस्ते गर आमालाई, खै त नउठा एकछिन।
लु यता लगाइदिनु न स्वरूपलाई।
होइन, त्यो पहिला यो कन्यालाई लगाइदियो न।
लगाइदिन्छु, तपाईँले उता लगाइदिनुहोस् है।
तपाईँले सुरुवात गरेपछि भयो, लगाइदिनुहोस् कि सोनु बहिनी लगाइदिनुहोस्, केही हुन्न। अब सुरुवात गर्नु हो त्यो ठ्याक्क उमा पाइपमा सुरुवात गरेपछि भयो त है।
टिभी हेर्नु दिनु कि केही हुन्न, हेरेर राम्रो हो।
हेर्ने हो र
सबैभन्दा ज्ञानी छ, कहीँ निक्लिनु न बिचरा।
सबैभन्दा ज्ञानी यो छ।
ज्ञानी त जम्मै छन्, म त सबुलाई मेरो प्रभु सबु
तपाईँ पूर्व फर्किनु
मेरो कान्छी छोरी सबैभन्दा ज्ञानी छोरी, कहिले नरिसाउने छोरी, धेरै पढ्ने छोरी। केही हुन्न, पूर्व पश्चिमै हो क्या, म यता बसाइ त्यस्तो भयो नि।
समय हामी यही हो सायद फेरि।
ज्ञानी छोरीलाई सबै राम्रो होस्।
लाउने कुरा
पढ्न त भन्नै पर्दैन, कति पढ्छ पढ्छ। पढ्न त यिनीहरूलाई त सिकाउनै पर्दैन। कारण यो त झन् सोझो सोझो छ, यसलाई रिस पनि उठ्दैन, यो ज्ञानी छ, धेरै ज्ञानी छ, नरिसाउने छोरो। ल ल अब अरू अरू लगाइदिउँ फटाफट, अनि बाउलाई बेसी पहिले दिने हो।
काटेको के? काटेको त नि।
काटेको हो।
नबोली नबोली लगाइदिएको बल्ल भिडियो राम्रो आउँछ।
ज्ञानी भए धेरै पढेँ, म त धेरै पढ्न भन्छु कि मैले पढेको छैन, धेरै पढ्न
बोलेको ठाउँमा गीत हालिदिन्छ कि?
बोलेको ठाउँमा गीत हालिदियो
गीत हालिदिए भइहाल्यो।
कसले?
ल बुवाले पैसा दिनुहुन्छ है।
ल है ल। सबुले चाहिँ 1 लाख रुपियाँ कमाउने हो क्या?
ल श्री दुर्गा भवानी माताले रक्षा गरून्, राम्रो होस्, अमङ्गल होस्, खुसी होस्, राम्रो शिक्षा सिकाएर ज्ञानी बने। सबभन्दा ठुलो कुरो मान्छे सज्जन र इमान्दार बन्नुपर्छ। सब अति राम्रो छ। अब यहाँ टोपी छैन, यसलाई टोपी मान्ने, कति धेरै हुन्छ थुपार्ने है। काँटा राखिदिनु पर्यो।
के भयो?
पछि त राम्रो भयो, निकालेर नराम्रो
सेता भयो नै।
उहाँ कडा भएर उहाँ दुना हेर्नु कस्तो छ।
ज्ञानी जो छन्
एक मिनट छ 12 बज्न।
ए सुरु भइसक्यो।
धेरै ज्ञानी छ, अझै ज्ञानी
साइड गरे जस्तो खासै त्यस्तो फरक पर्दैन, तैपनि 12 बज्यो।
यहाँ पछाडि छ। ल।
कता लगाइदिनु हो?
आयुष तिमी बजा। ल को अब? ल अङ्कल आन्टी।
12 बज्यो क्या, 12 बजे नलाउने 5 मिनट पछि लगाउने। 12 बज्यो।
ठ्याक्कै 12 बजे।
12 बजे नलाउने। कहाँ वाइ को हुन्छ? वाइ त हामी होला के अरे? यिनीहरूको जेन अल्फा।
जेन अल्फा हो। लगाइदिनु बाबुहरूले।
12 बज्यो कि, त्यही भएर कि ठ्याक्कै 12 बज्यो, 5 मिनट पछि लगाइदिनु होला कि। 53मा त सुरु छ भने ठ्याक्कै 12 बज्यो ल। 2-3 मिनट पछि लगाइदिनु
ठ्याक्कै 12 बजे छ। अझै राख।
धेरै।
अङ्कल ह्याप्पी
ल, अब सुरु गरे हुन्छ।
सुरु है ल।
ल 12 घडी अनुसार 4 बज्यो भर्खर। खै म लगाइदिइहाल्छु अब।
12:03 भयो होला।
2 भयो, 12।
यो 2-3 मिनट छिटो बनाएको हो।
5 कटोस् किन यत्रो बेर अबेला भयो भयो त 2-3 मिनटको लागि किन गोबरमा।
मुहुर्त त्यो सायद त्यति बेला थियो कि अहिले ठ्याक्क मध्याह्न 12 बजे किन लगाइदिनु भनेर मात्रै। 11:53मा साइत हो, ठ्याक्क 12 बजे तिमीहरू 5 मिनट टर्छु
हाम्रो तल सिँढीको ढोका
होइन बस 5 बजे।
ल
आशिक चाहिँ
ल भयो।
धेरै पढ्ने ज्ञानी हुने, त्यही हो, पढाइ जस्तो ठुलो केही छैन। अब यो बेला भनेको त्यही पढ्यो भने अरू भन्नु भएन। ल
मोबाइल कम हेरे, किताब धेरै हेरे त्यति हो। यो जमरा धेरै नहेर्ने, मोबाइल वेस्ट हुन्छ, एक दुईवटा मात्रै। ल यो समात थोरै थोरै दिनु, जमरा धेरै दिएर वेस्ट हुन्छ। ल ज्ञानी छ। ल
त्यो टल्किन्छ, टल्केछ, बाल्न छैन। हात यस्तो कसो हुनु पर्यो, बाल्न
लगाइदिने
त्यही राख न, अहिले लगेर राख्ने हो कि त्यो राख त्यही, अहिले एकै ठाउँ जम्मा गर्ने, अनि सबै ठाउँको लगेर भोलि चाहिँ
जुस बनाएर खाने।
जानी नामघाट गङ्गाजी फुलपाती सेलामा।
ज्ञानी हुने, धेरै पढ्ने, नरिसाउने, निरोगी भए सबभन्दा।
त्यो त निरोगी हुन्छ।
रोग नलागेपछि अरू सब हुन्छ।
अब सब ठिक हुन्छ, सबभन्दा ठुलो त्यही हो। हो त।
चस्मा पनि लाग्यो टिका।
ल उतिमा अलि खात्रै खात्रै चाहिँ गर्छ होइन, यस्ता बस्नु त ठिक छैन।
हुन्न कि हाम्रो
ल दुईजना झर त।
तिनीहरूलाई उता कुर्सी राखिदिनुपर्छ।
तिमीहरू उठाऊ।
हुन्छ।
सजिलो हुन्छ। त्यो आमा बसिरहन पर्दैन। आमा जम्मैलाई लगाइदिने, केटाकेटी जतिलाई
हुन्छ। ल ल आयुष।
ए हो, यसमा बस्नु।
यसमा बस्नुहुन्छ कि सानोमा
ल, यसमा।
यसमा ठिकै हुन्छ।
यसमा बस्नुहुन्छ अरे कि?
अलिक तन्क्या तिमीहरू।
ल तिमीहरू अलि अलि अगाडि अगाडि सर है। अनि आयुष खै त, आयुष पनि आइज।
ल।
तँ पनि बस्छ।
म जाने।
बाबु त अलि यता अंश।
ल, आइज। अंश यहाँ आइज। अंश यहाँ आइज न।
सोनु सोनु।
ए अँ ए सोनु सोनु।
होइन, त्यसमा बस्नुहुन्छ अरे, सजिलो।
तिमीहरू त्यो उठ त, यसमा बस, कुर्सीमा बस।
हो, त्यो हो नि त तरिका अब।
हुन त चारजना बस्नु मिल्थ्यो कमसेकम।
बाबु यसरी खिची यहाँ बसेर हामी त्यहाँ बस्छौँ होइन, केही नगरे।
जम्मैलाई सजिलो हुन्छ, के गर्नु त?
त्यो भएपछि सजिलो हुन्छ।
ल ल जो कुर्सी
ल अब भयो।
दुईजना है, ल दुईजना ल। यसमा चाहिँ आइस है।
झन्
यसरी है, यसले यो बटन दबाएपछि अफ हुन्छ।
अब त्यो अरू जम्मै त्यसरी गरे नि हुन्छ।
अन भएन, त्यो भन्छ त्यसरी।
सोफामा बस्दा त्यो जम्मै खस्छ कि भन्ने हो।
अहिले हामी यसो मात्रै हेर्छौँ।
त्यहीँ बस्नु।
हुन मिल्छ अनि
केही हुन्न, त्यहाँ त्यो आमाले लाउन्जेल मात्रै दुःख, हामीलाई त उस हुन्न। आमाले दुई दुईजना गरेर लगाइदिनु त पछि हामीले एकैचोटि पाँचजना चारजना बस्छौँ, उयो लगाइदिउँला, केही नै हुन्न क्या, सजिलो हुन्छ।
ल ल तिमीहरू उठो।
ल तिमीहरू उठ, सुजन र
अब तिमीहरूलाई पछि लगाइदिन्छौँ हामीले।
पछि लगाइदिनु।
तिमीहरूलाई त पाँचजनालाई एक ठाउँ गरेर सब कुरो सोनु बाहेक अरू जम्मा लगाइदिन्छ।
एकैचोटि गरौँला कि त्यहाँ अब आमालाई त्यहाँ बस्न अप्ठ्यारो।
ल।
यता पनि देखाउँछन् जताततै।
यो तरिका।
नहिँडेस् कहीँ, हुल्दङ्गा नहिँडेस्। अर्थ भन्दा पनि त्यही त छ नि पिर।
भ्याइयो लडाइँ आमा।
जेनजीको सिद्धियो।
जेन्जी परेको।
शिव पनि त्यही हो झन्। राम्ररी गरेछ, राम्रो होस्, कपाल नदुखाओस् कसैले, मेरा अगाडि कसैलाई कपाल दुख्ने भन्न नपरोस्, त्यही हो।
मौसम त पानी पर्ला जस्तो त आयो त, मौसम त बादल बुदल भयो।
छिटो बिहा गर्न पाइयोस् भन्नु न।
अब त अब बिहा गर्ने पाला त उसको हो नि, शिवको।
छिटो छिटो बिहा गरिदिन पाइयोस् भन्नुहोस्। आशीर्वाद दिनु भएन बिहा गरिदिनु।
होइन कहाँ हुने अहिले?
अब 30 वर्ष हुन लागिसक्यो। अब त नगर्नु।
10 वर्षपछि।
अब छ भने भन, हामीले खोज गरिरहेको छौँ यही बेला झन्।
छैन
झ्याम्ने म पुरै
छैन छैन छैन।
ल
ल ल ल त्यो ऊर्जा
ल ल ल
नै अब को लगाइदिने?
होइन, अब दाइ र दिदी
आशा आशा
म मात्रै हो।
आमालाई निकालौँ क्या सक पहिला।
आशा
आशा जान त आशा।
ल जान त ल।
आशाको
अब को छ त अरू? आशा लगाउने।
होइन क्या, आमा त्यहाँ अटेसी सजिलो नि हुन्छ क्या।
हो ठिकै हो, आमाले दुःख त्यहाँ हुन्छ, आमा बस्नुहुन्छ सोफामा बस्नुहुन्छ आमा, त्यसै हामीले छिटो छिटो पनि गर्नु लाग्यो, ठिकै हो।
त्यहाँ बसिरहँदा नि बात हुन्छ क्या, छिटो छिटो हुन्छ हामीलाई।
यहाँ सोफा बस्नु छ, एकचोटि आमा लगाइदिने भ्याइदिएपछि हामी त्यही बसेर यहीँ पनि लगाइदिउँ न।
टिका।
हँ?
एउटा एउटा लगाइदिएपछि
कति कुन कति मेगापिक्सल हो क्यामेरा? कुन क्यामेरा हो?
यो मेरो आइफोन XR।
मोबाइल के?
ल बस्नुहोस्।
ठ्याक्क लगाएपछि आनन्द।
बुवाको पालि ल।
आनन्दै भयो।
टोपी किन्ने हो अब,
टोपी लगाउनु पर्छ नि।
छैन टोपी नभएर किन्ने हो कि एउटा।
म त थाहै नपाएको।
अब डराउनु पर्दैन केही भएर, टेन्सन लिने होइन। ल खुट्टा धोइदिन्छु नि म त, दुइटै खुट्टा पालै पालो ढ्याक्क यस्तो हो नि,
ल
ल जानु सन्ध्या घर जानु।
खतरा हो नि।
भाउजूले नलाउनु।
सँगै लगाइदिने। ल ल ल आमालाई लगाइदिएपछि सँगसँगै लगाइदिन्छु नि, केटाकेटीलाई हामीले लगाइदिन्छ।
ल यता हेर त ल।
जमरा त हाम्रो
जमराको त जुस त बहुत राम्रो
के
होइन, त्यो जुस खानलाई क्यान्सर हुने
नल
ल अब हामी पनि लगाइदिउँ यही बेला। एक काम दुई काम भइन्छ क्या। आउँछ क्या फोटो, अब फोटो लगाएर सुखाउने।
आउँछ कि फोटोको के को चाहिने यो फोटोले
ल एकदम फर्स्ट क्लास, भयङ्कर राम्रो, निरोगी छ, अलि निरोगी भएस्।
यो फोटो खिच्न लाउने होइन कि गाई उन्ने फोटो लाउने?
ढ्याङढुङ। अब दाम पुगेको छ, दाम धेरै कमाउनु सुरु गर्नुहुन्न, अरू चाहिँ जम्मै राम्रो छ। ढ्याङढुङ एकदम। यो त भएन। अब दुइटा केटाकेटीको बिहा गरिदिएपछि बास,
सबु बस्छ ल यता यता।
दुइटाको ट्याक्क बिहा गरिदिएपछि। ए तिनवटा पो छ नि त अझै। कान्छालाई त बिर्सेको मैले,
सुजन त अझै कम्तीमा आउने एकछिनलाई।
ल।
मम्मी।
कान्छालाई त अझै मैले नसम्झेको।
हामी बसेर अब यस्तो हुन्छ।
उठेर उठ्यो मिल्दैन त अब।
सुजन
सुजनको त अझै, सुजन त पढाइ पनि बल्ल 11 त हो नि। 11, 12, 13, 14, 15, 16 भनेपछि त अझै 5 वर्ष त त्यसको पढ्नै बाँकी छ।
के
ल।
के जियो?
पर्दैन, छोड्दैन, केटाकेटीलाई लगाइदिएको छैन अहिले।
अलिक टिका हामीले लगाएपछि लगाइदिउँला।
त्यही तिम्रो केटाकेटीलाई लगाइदियो भने त अलिक बाँकी नै छ नि।
ल ल लगाइदिउँ लगाइदिउँ लगाइदिउँ।
एकचोटि नभेट नगर्ने भनेर।
होइन ठिक छ, केही
अब आमाले तिनवटालाई लगाइदिएपछि आमाको भ्याइयो।
त्यही त होइन,
लगाइदिउँ।
सँगसँगै सँगसँगै हुन्छ।
लगाइदिए हुन्छ, उम्किँदै गरेपछि केटाकेटीलाई मात्रै बाँकी रहन्छ क्या।
फेरि उठेर फेरि बसेर
फेरि यो ठुलो मान्छेलाई यो कुर्सीमा बस उठ दुःख हुन्छ क्या, केटाकेटी त भुइँमा बस्छ नि। रोग लाग्नु भएन सबभन्दा ठुलो खर्च भनेको रोगमा हो।
रोग नलागे त्यही हो।
रोग नलागेपछि त उमेरले त अलिअलि लाग्ने रहेछ बिस्तारै।
बेला भएपछि जति भने पनि छोड्दैन।
फोटो पठाएको
अलिकति जस्तै आँखा
आँखा कमजोर भएको त ऊ धेरै मोबाइल हेर्छ।
छोराछोरी
मैले किन होला यो सानो अक्षर देख्ने छोडेछु मैले अझ। देख्दिनँ, मसिनो अक्षर देख्दिनँ कि मैले। त्यस्तो मसिनो अक्षर देख्दै देख्दैन। त्यो रिचार्ज गर्नु पऱ्यो भने त्यो सानो अङ्कै देख्दिनँ। अरूलाई गर्नु चस्मा छ बानी भएन नि त।
मैले यहाँ चस्मा छोड्दैन नि। ल सिधा जा त त्यहाँ एक केटा।
होइन खै ल्याउन ल्याउन तपाईँहरू पनि लगाइदिनुहोस् न एकचोटि उम्किँदैन। खै म अहिले ढोकिदिउँला।
यो फेरि ढोग्दिन नराम्रो भयो अक्षताले हो साँच्चै हात ढोग्ने गर नि त।
हात ढोक्ने गर्ने ल आजबाट नयाँ आजबाट हामीले हात गरौँ कि ठिक हो कि, एकदम एकदम राम्रो हो कि।
आजबाट।
केही टिका लाउने हामीले त्यो गर्न छोड्यो भने त यिनीहरूले के गर्छन् भोलि बिहान? हामीले त्यो संस्कार छोडियो भने त्यो त गर्नै हुँदैन।
पछि चलन त्यही हुन्छ।
पछि
ल एकदम निरोगी भयो।
त्यसले बुझेर हाँसिसक्यो।
कहिले कुरा
होइन अब तपाईँ लगाइदिनु, हामीलाई लगाइदिनु, उम्काइदिनु। अब आमाले उम्काउनु भयो अरे। आमा बस्नुहोस् त बाबा यता।
टेन्सन नगर्नु त।
आइस त्यहाँ छोडिदिए।
ल अब तिमीहरू छोडो,
आमालाई बस्नु दिए, यता बस्नु।
फोन गर्नु।
होइन, अब सीतालाई अनि केटाकेटीलाई एकैचोटि गर्नु लाग्यो सबैले। तपाईँले सीतालाई लगाइदिनु, लगाइदिनु लगाइदिनु। अब एकचोटि उ गर्दै जाउँ न, छिलिङ आउँदै जाउँ, तल पनि जानु होला। होइन लाम लाम त अहिले केही भएन।
अहिले
सबै कुरा राम्रो होस्, दीर्घायु कामना, सबै कुरा सफलता होस् भन्ने
3:30 बज्यो।
थोरै हाल्नुपर्छ।
होइन लगाइदिन्छन्, फेरि हामीलाई लगाइदिनु होला त्यसपछि।
अब केटाकेटी पनि धेरै छैन, 1 2 3 4 5 जना हो। 5 जना लाइन लगाएर बसाल्नु।
पाँचजनालाई लाइन लगाएर लगाइदिनु।
मेरो एउटा फोटो खिचेर, सिङ्गल फोटो खिचेर निकाल्दैन है, सिङ्गल एकदम राम्रो के।
ल
निकालिदिने भनेको फ्रेमै निकालिदिने भनेको त्यस्तो फ्रेम
के
फोटो
ए त्यो ए ल
राम्रो खिचेर राखिदिनु मैले।
कुन चाहिँ हटाउनु हो केटाकेटीलाई?
खिचेर उसमा राख्नलाई हो कि।
फेसबुकमा ए, त्यो फ्रेम त निकाल्ने होइन नि।
झर्छ।
यत्रो मिलाइदिएपछि फ्रेममा राख्न पनि मिल्छ सिङ्गल के।
ऊ यस्तो फ्रेम भनेको होइन, हो त्यस्तो होइन, त्यो त उसमा हामीले फोटो खिच्ने हो, स्टुडियोमा गएर निकाल्ने हो कि।
ल तिम्रो त
यहाँ हामीले निकाल्ने हामीले मिल्दैन, हामीले त यहाँबाट निकाल्न मिल्दैन,
मिल्दैन, यसबाट मिल्दैन।
यसबाट फोटो मात्रै खिच्न मिल्छ, फोटो खिच्न मिल्छ, अनि निकाल्नको लागि
निरोगी भएर सधैँ यस्तै टाढो भएर हिँडेको देख्न पाइन्छ, खुसी लाग्छ।
तिमीहरू भैमा बस्ने हो।
कुरो त्यो हो एकदमै।
हात पछाडि
तल गएर आउने होला के?
जाने हो, केटाकेटीलाई लगाइदिएर हामी तल जान्छ नि, भात पछाडि।
बाबुहरू तिमीहरू बस त अब।
होइन होइन।
ल ल तिमीहरू कुरो के छ भने अब यता
ल ल ल तिमीहरू ल केटाकेटी ल।
गद्दारी गर्ने।
यहाँ यहाँ लाउने छ क्या।
त्यो उता बस्नु, हो त्यहीँ बस, सुन त्यहीँ बस,
उतै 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 बसे नि हुन्छ, सोफामा बसे नि हुन्छ।
हो यहीँ बस,
म यहीँ बस्ने
ल एकदम भाग्यमानी भएस्, गतिली एकदम जागिर पनि टक्क छ। अब चाहिँ सब यसो मिल्दै गएको छ, अब मिल्छ अब एकदम फर्स्ट क्लास। ल
भाउजूलाई
त्यस्तो हो त, दुईजना अरू बोलाएर
यहाँ त के ठुलो गरेर अब बोलाएर हुन्छ कि त्यहाँ को आउने
आउँछु आउँछु
म तल गएर आएपछि
तल गएर आएपछि हो माइती जाने होला नि त। कस्तो हाम्रो जस्तै भएको त फेरि।
फोन आयो बसको।
आशाको
आशाको फोन आयो क्या?
ग्रुपमा पर्दैन केही।
ल
केही हुँदैन।
ल अब
ल केही हुँदैन, ग्रुपको के फ्यामिलीको के
छोड्दैन, केही गर्नै पर्दैन
केही गर्नु पर्दैन के।
त्यति अहिले टिका लाग्यो।
अब बिहा भएर भ्याइयो, पैसा कमाउन जागिर छ होइन,
राम्रो हुँदै जाओस् त्यही हो।
अब के भनौँ, राम्रो नाति नातिना जन्मिउन्, अब छिटो त्यही
मैले त शिवलाई चाँडै बिहा गरोस् भनेर
भोलि पुगोस्।
अब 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 झ्याउ
अँ?
अब त पनि हुँदैन, यसो मिलाएर
पाइन्छ पाइन्छ हो, ल
बिहा
ल
के
भइयो।
बाँकी हुनुहुन्छ
को?
सीतान्टीले।
मैले फेरि ख्याल नगरेँ, म त भ्याइदिएँ।
त्यही भएर सोधेको, उठाउँ कि उठाउँ।
हामीले भ्याइदियो।
उहाँ विष्णुले चाहिँ भाइको बिहाको कुरोमा लासी जान्छु, टिकट काट्छु भन्दै भन्दै गरेको छ। भनिदियो राजुले आज हाम्रो राजु विष्णु र दिपाले कहिले त्यो विनोद बाबुको बिहाको कहिले फाइनल हुन्छ र टिकट काट्ने भन्दै भन्दै गरेको छ।
अब केटापाटी होला नि।
अब केटापाटी आएको त ल चारैजना एकैछिन बस ल। शिव पनि ल, शिव आयुष अनि
चारजना।
जमरा लाउने कसरी लाउने
हो यही हो जेठो। ल एकदम एकदम त हाइलाइट होस्, अझै हाइलाइट हुने ट्याक्क। अब एउटा बुहारी चाहिँ ल्याएर घरभित्र आएर रमाइलो गर्नु पाए अनि आनन्द। अब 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 बेला भएको छैन भन्नु हुन्न, भनेपछि दुःख हुन्छ।
बस्ने बस बस्ने पाँच भाइको आउँछ फोटो, के गर बस्ने पछाडि।
ल तेरो बाल अलि अलि मैले त्यहाँ भनिदिन्छु, गएर बाल काट्ने अनि पढेछस्। अब यो त्यो ट्याक्क पास भएर हाइट तेरो लाग्ने एकदम। त अब ज्ञानी छस्, सबैभन्दा धेरै ज्ञानी भइस् नि त अचल त। अहिले त मोटाएछस् टक्क, हिरो पनि भएछस्।
काट्दैन यो बालै नकाटेर त
पढ्न लाग्ने बेलामा पनि मलाई रोग नै हालेको।
सुजनको बाल त खतरा केटीको जस्तो छ।
यसको बारेमा
यिनी भनेको अर्कै टाइपको
तिनीहरू तिनटाको छैन, यसको बारेमा
शीतल, सबैभन्दा शीतल हो यो, छोराभरिमा शीतल। घाम त
घाम त यो
घाम हो, यस्तो खतरा छ शीतल यो।
सबैभन्दा शीतल त भनेको घामको हो त अरे।
अलिअलि यो चाहिँ घाम खतरा घाम हो। यो फेरि एक देखि होला कि यो 10 क्लास पास गरेपछि यो अर्कै हुन्छ होला क्या, मलाई त्यस्तै लाग्छ।
लास्ट हँसाइरहेको चिया।
यो यसको बोली व्यवहारले गर्दा 10 क्लास पास भएपछि यो अर्कै हुन्छ।
नउठ नउठ बस पैसा
पैसा नदिने
8 हो रे।
8 हो त, 8 हो। यो 10 पुगेपछि अर्कै हुन्छ क्या।
शीतल भनेको त्यो हो। जवाब त उसको त भन्न खोज्ने जानु भाउजू।
ल खै अब तिमीहरू केटाहरूलाई चाहिँ सुरु गर्नु पर्यो।
5-5 रुपियाँ
त्यस्तो हो मुन्ना बस्यो तपाईँलाई।
5-5 रुपियाँ हो क्या?
200 त्यो छोराहरूलाई 200, जम्मैलाई 200। पैसा त मसित छैन, नाम मात्रै दिएको हो तिमीहरूलाई, सम्झेको मात्रै हो।
तैँले खै त कसैले पनि ढोक्दैन, सबैलाई ढोकेर
टिका लगाएर भ्याएर एकैचोटि ढोक्ने होला नि त।
तँलाई
हजुर खै कता हेर, म त देखेको पनि छैन सबुलाई त। यहाँ क्यामेरा फोटो खिच्दै हो।
तँलाई यो ट्याक्क राख्ने, स्कुल जाँदाखेरि चाउचाउ नखाने, अरू खाने।
ल ल शिव है, मैले आशिक त अब थाहै छ, के के गर्नुपर्छ नि थाहै छ। अब
आशालाई त बिहा भएको छोरी हो, इज्जत गरेर दिनुपर्छ।
के अरे?
ठुलो त्यही हो के।
त्यही त, तैँले चाहिँ आयुषको उस नछेक्ने है
नै हुन्न नि।
ल।
सुजनको बाबा सुजनको मम्मी भन्छ क्या।
कसले?
सुजनको बाबा सुजनको मम्मी भन्ने होइन अबदेखि है।
त्यो त सानैदेखि त्यही भन्ने हो नि त।
सेनाहरू लगाइदिउँ कि ठुलाहरू लगाइदिउँ।
ल त्यहाँ भात छैन, म चिसो खान दिन्छु, केरा खा, केही गराइदिनु, म रोटी पकाएर।
ल शिव अब कलाकार छ, अझै राम्रो प्रगति गर्दै गए।
पछि खानु
होइन, रोगले छोड्दै जाओस् र अब छिटो यसो बुवा
अब त्यही हो मैले भनेको।
आफै गरेको छ भने भन्नु पर्यो।
खै
बाजा बजाउने
थाहा छैन।
थाहा छैन अझै, थाहा भएन।
मम्मीहरूको बाजा टोली छ।
कति आनन्द।
होइन मन्दिरलाई त त्यहाँ पैसा थोरै
कति?
त्यो बिहेलाई मात्रै भनेको।
15,000 दिएछ।
15,000 दिए, 15,000 बाहुन छ यिनीहरूले त्यो मन्दिरमा दिए।
अब के आशिक दिउँला।
9,800 हो कि त्यसमा पनि बोलाएकोलाई उता 3500 उता, 1500 यता, 5,000।
छोराले बिहा गरेर धुमधामसित बिहा मैले अलि सकाउँदै हुर्काउन पाऊँ।
धेरै पढे पढेर भ्याएर बिहा गरेर नाति नातिलाई खेलाउनु पाएको। बिचरा अहिले बल्ल पढ्दैछ, आइसक्यो। मैले सकाउनु सक्ने गरी गरेर सकाउनु पऱ्यो।
त्यति कुरा दिनुपर्छ।
तै पढ्ने स्कुलमा आइज, त्यो शर्माको छोरी पढ्ने त्यही इन्जिनियर।
यसले हेरे मलाई के भन्नु?
आयुष पढ्ने स्कुलमा आइज नि, लक्ष्मीको दाइ छ नि त्यहाँ।
आन्टीको आशीर्वाद त खतरा आइछ।
त्यहाँ दोकान थियो नि लक्ष्मीको, तिम्रो दाइ। आयुषले पढ्नु आइज। इन्जिनियर। यहाँ 11 12 छु इन्जिनियर।
आजभरि भात मात्रै पकाउँछ क्या।
साइन्स लिएर 11
भातै पकाउने।
इन्जिनियर चाहिँ त्यहाँबाट पढ्नु लाग्यो। यो त धेरै ज्ञानी छ। कति शीतल छ?
सुजन र अंश जुट्टी हो नि त।
बोल्दैन यो के?
अब यो कान्छो छोरो हो मेरो, कान्छो छोरीलाई
10 क्लास पछि चाहिँ यो बन्छ क्या।
बल्ल आठमा पढिछन्, राम्रै पास भएर एसएलसी गरेर 11 12 पढेर अलि धेरै पढेर आफ्नो ज्यान पाती भएर धेरै पैसा मात्रै ठुलो कुरो होइन, गतिलो बने अगतिलो नबने।
Same to you.
Same to you आशीर्वाद लाग्यो।
अब शिवको मार्क्ससम्म चाहिँ व्यवस्था गर्नै पर्छ।
लौ त गर्नुहोस् त।
यति छिटो शिवको बिहा गर्नुहोस्।
अब केटी खोज्दा केटी पाइँदैन छोरा लभ गरे।
होइन, हाम्रोले गरेछ गरेछ सोध्नै बिर्सेछ।
पाउँदै पाइएन कति
यस्तो छ सेटिङ
मैले त थोरै थोरै दिएँ है, धेरै दिइनँ ल। एक घन्टा त दिनु अझ।
विनोद दाइलाई त पाइएन हजुर। अनि कति धेरै।
यहाँ आचार्यको छोरा पनि बिहा गर्न खोजेको 1 वर्ष 1.5 वर्ष भयो।
ल पालै पालो ढोकमै, ल ढोकम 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 पालै पालो ढोकम, ल ढोकम।
के भयो भने
गई।
ल कुरो के भयो भने अब तल गएर आउने, अनि भात खाने।
अब चाहिँ भएन।
ल ल।
आइले ढोक्दैछ।
पैसा नपाएकोले हात।
दसैँ अब टिका लगाइसक्यो। ए मेरो ऊ कहाँ? हजुर के छ? चिसो छ। अब हामी तल जाँदैछौँ। ल ल बस आइसक्यो हामी फेरि। वाकाबाट टिका लगाइन्छ। ल ल टिका लगाएको हुनुहुँदैछ।
शिव कहिले आएको?
म चाहिँ आएको 4-5 दिनै भयो। हजुर।
तिहारसम्म बसेपछि जान्छस्?
होइन जान्छु म, धेरै दिन होइन।
सर नल्याउने।
यहाँ आउनु न। खान्छन् के?
ओहो के छ? ठिक छ दाइ, गीताहरू के छ?
रोग व्याधि सब नाश होस्।
यो त यो होइन राम्रो, यसको शरीर पहिले सानैबाट राम्रो भयो क्या।
यहाँ त टिका लगाउने मान्छे आउनु पर्यो क्या।
लगाइदिनु के लगाइदिनु?
यो दुईटालाई मैले लगाइदिएँ।
लगाइदिइसक्नु भयो?
लगाइदिएँ मैले। कतातिर हेरेको छौ तिमीहरू?
ए म त
एकैचोटि गर्नुपर्छ। हात त भरिदिएर
नानी लौ ए नानी ल।
काठमाडौँको पानीले अलि काठमाडौँको हावापानी ठिक छ नि, बस्नु। 8 वर्ष। 8मा पर्छ। कान्छेले
के भन्छ?
ए फर्केछ।
उता हजुरआमालाई पनि है। होइन होइन, खुट्टा खुट्टामा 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 यता अङ्कलहरूलाई पनि ढोकिदिनु है। होइन, चिनाउनु पर्छ।
सो हामी माथि तल गएर ल ल म बोलाएर आइहालेँ होइन। अब खाना खाइन्छ, सायद 1-2 बजिसक्यो होला होइन। मम्मी।